फर्सीमा हजुरहरूले के के मिसाएर खानुभएको छ? मैले त आलु मिसाएर, बोडी मिसाएर अनि मासु मिसाएर पनि पकाएर खाएको छु, एकदमै मिठो हुन्छ। आज चाहिँ मैले फर्सीको मात्र तरकारीको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। फर्सीको सब्जी बनाउनको लागि मैले पसलबाट फ्रेस फ्रेस 1 केजी र 200 ग्राम जति फर्सी लिएको छु। हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसारको लिनुहोला। मैले चाहिँ आधाभन्दा धेरै काटेँ अनि अलिकति चाहिँ राखेको छु। यसलाई चाहिँ पछि पकाउन मिल्छ नि त। अब यसको बोक्रा तास्नु पर्दछ अनि भित्रको गुदी पनि फ्याँक्नु पर्दछ। यदि कलिलो कलिलो बोक्रा र गुदी छ भने यसलाई राख्न सक्नुहुनेछ, पकाउन सक्नुहुनेछ। अलि छिप्पेको जस्तो भएर बोक्रा र गुदी काटेर मैले फ्याँकिसकेको छु अनि आफूलाई मनपर्ने साइजमा काटेको छु। साइज चाहिँ हजुरहरूलाई कत्रो मनपर्छ त्यही अनुसारले काट्नुहोला। अब यसलाई साइडमा राखौँ अनि पकाउनको लागि ग्यासको हिट अन गरेर कराई बसाले। त्यसमा मैले तोरीको तेल राखेको छु। तेल हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसारले राख्नुहोला। मैले चाहिँ 3 चम्चा जति राखेँ। तेल मजाले तातेर हल्का धुवा धुवा निस्केको छ। अब यसमा मेथी फुराएँ मैले। थोरै मेथी फुराएर एकैछिन फुर्न दिइसकेपछि मैले त्यसमा थोरै तोरीका दानाहरू र जिराका दानाहरू फुराएको छु। यसलाई पनि राम्रोसँग फुर्न दिएर चटट्ट आवाज आइसकेपछि अब यसमा 3वटा जति सुकेको खुर्सानी भाँचेर राखिदिनु होला अनि राम्रोसँग चलाउनुहोला। मैले काटेर राखेको फर्सीलाई राखेँ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्नुहोस्। अब यसलाई चलाउँदै छोड्दै गरेर केही बेर पकाउनुहोस्। मिडियम हिटमा एकैछिन चलाएर छोड्दै पकाउँदै गरेर यतिको भइसकेपछि अब यसमा हजुरहरूले बेसार अनि रातो धुलो खुर्सानी पाउडर र लसुन अदुवा राख्नुहोला। मैले चाहिँ सानो चम्चाको एक एक चम्चा रातो धुलो खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर र बेसार राखेको छु अनि ठुलो चम्चाको 1 चम्चा जति लसुन अदुवाको पेस्ट पनि राखेँ। अब राम्रोसँग चलाएर मिक्स गरिदिनु होला। लसुन अदुवाको पेस्ट र बेसार अनि रातो खुर्सानी पाउडर राखेर राम्रोसँग चलाइसकेपछि मैले यसलाई मिडियम टु लो हिटमा एकैछिन छोपेर पकाएँ। 5 मिनटपछि ढक्कन खोलेर राम्रोसँग चलाइदिनु होला। राम्रोसँग चलाइसकेपछि अब यसमा मसिनो गरेर काटेको टमाटरलाई राखिदिनु होला। मैले 2वटा जति टमाटरलाई काटेर राखेँ। अब हजुरहरूले मसला र नुन पनि राखिदिनु होला। मैले चाहिँ जिरा धनियाँ पाउडर मिक्स गरेर ठुलो चम्चाको 1 चम्चा जति राखेँ अनि नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। टमाटर, नुन अनि मसलाहरू राखेर राम्रोसँग चलाइदिनु होला। राम्रोसँग पाक्न दिनको लागि थोरै पानी राखिदिनुहोस्। मैले थोरै पानी राखेर अब यसलाई छोपेर पकाउँदैछु मिडियम हिटमा। 2-3 मिनटपछि ढक्कन खोलेर राम्रोसँग चलाउनुहोला। हजुरहरूले देख्न सक्नुहुनेछ यसमा अझै पानी छ, यो पानीलाई सुकाउनु पर्छ। राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब यसमा हजुरहरूले गरम मसला पाउडर राख्नुहोला। यसले अझ स्वादिलो बनाउँदछ। यसलाई राखेर राम्रोसँग चलाएर मिक्स गर्ने। अब यसलाई छोपेर पकाउने अनि 2-3 मिनटपछि ढक्कन खोलेर राम्रोसँग चलाउने। पन्यो अथवा डाडुले हल्का म्यास गरिदिनु होला। मैले चाहिँ पन्योलाई नै हल्का म्यास गरेको छु। फ्रेस हरियो धनियाँ छ भने मसिनो गरेर काटेर राखिदिनु होला अनि राम्रोसँग चलाएपछि लतक्क भएर फतक्क भएर फर्सीको तरकारी रेडी भइसकेको छ। ग्यासको हिट अफ गरिदिनुहोस्। आज पकाएको रेसिपी मन परेमा अवश्य पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यसलाई हजुरहरूले खानासँग अथवा रोटीसँग पनि खान सक्नुहुनेछ। मैले चाहिँ यसलाई दाल र भातसँग खाएको थिएँ, एकदमै मिठो लाग्यो मलाई। हजुरहरूले पनि यही विधिबाट अवश्य पनि बनाएर खानुहोला। Thank you for watching. Have a good day. Bye bye.